नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको मित्रता के तोडेका थिए, युरोपेली देशहरू निकै त्रसित बन्न पुगेका छन्। अहिलेसम्म अमेरिका नै युरोपका देशहरूको रक्षामा सधैँ अगाडि उभिएको थियो। उसका फाइटर जेट्स आर्मी हरेक क्षण युरोपको सेक्युरिटीमा लागिरहन्थ्यो। तर अब जहिलेदेखि ट्रम्पले युरोपमाथि एक पैसा पनि खर्च नगर्ने उद्घोष गरे, त्यस दिनदेखि युरोपेली देशहरूमा त्रास बढेको छ। युरोपेली युनियनका नेताहरूले आपतकालीन बैठक समेत गरेका छन्। यसमा डिफेन्स बजेट तुरुन्तै बढाउने घोषणा पनि गरिएको छ। यसको अलावा पोल्यान्डले आफ्ना सबै नागरिकहरूलाई हतियार चलाउने तालिम पनि दिन लागेको छ। त्यस्तै खालको योजना फ्रान्स र जर्मनीले पनि गरिरहेको छ। ब्रिटेनका आर्मी चिफले त पहिलादेखि नै भन्दै आएका थिए कि हामीले दुवैलाई आर्म्स ट्रेनिङ दिनुपर्छ ताकि यदि कुनै अट्याक भइहाल्यो भने त्यसको मुकाबला गर्न सकियोस्। ब्रिटेनका आर्मी चिफले त पहिलादेखि नै भन्दै आएका थिए कि हामीले सबैलाई आर्म्स ट्रेनिङ दिनुपर्छ ताकि यदि कुनै अट्याक भइहाल्यो भने त्यसको मुकाबला गर्न सकियोस्। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले शुक्रबार संसदमा सम्बोधन गर्दै भनेका थिए कि पोल्यान्डमा सबै पुरुषहरूलाई आर्मी ट्रेनिङ दिन लागि छ। उनीहरूलाई युद्धका लागि प्रशिक्षित गरिनेछ ताकि आवश्यकता पर्दा उनीहरूलाई प्रयोग गर्न सकियोस्। उनले भने, हामीले पोलिस सेनाको आकारलाई अहिलेको 2 लाखबाट बढाएर 5 लाख बनाउनु पर्छ। महिलाहरूले पनि तालिम लिन सक्छन्। पोल्यान्डले आफ्नो डिफेन्स बजेटलाई पनि थप 5% सम्म बढाउने बताएको छ। यति मात्रै होइन, उसले 250वटा M1A2 Abram युद्धक ट्याङ्क, 32वटा A-35 jet, 96वटा अपाचे हेलिकप्टर, जेभलिन मिसाइल र आर्टिलरी रकेट सिस्टम पनि किन्न लागेको छ। यता युरोपेली युनियनका 27 देशहरू मिलेर 800 बिलियन युरोको एक्स्ट्रा डिफेन्स बजेटलाई स्वीकृति दिएका छन्। यसमा 150 बिलियन युरोको नयाँ हतियार र गोला बारुद किन्ने बताइएको छ। फ्रान्स, जर्मनीदेखि बेलायतसम्मले अब आफ्नो रक्षा उद्योगलाई थप बढाउने घोषणा पनि गरिसकेका छन्। उनीहरूले उद्योगहरूलाई धेरैभन्दा धेरै गोला बारुद बनाउन आदेश पनि दिएका छन्। उता हंगेरीले आफ्नो रक्षा बजेट अचानक बढाएको छ। उसले ज्रिनी 2026 नामको एक अभियान पनि सुरु गरेको छ। यसको लक्ष्य हंगेरीको सेनालाई बलियो बनाउनु र अत्याधुनिक बनाउनु हो। उसले आफ्नो सेनालाई तोप, गोलाहरू र बारुदहरूले सुसज्जित गर्न लागि परेको छ। उसले जर्मनीबाट लियोपार्ड 2A7 tank र PZH 2000 होविजर तोपहरू, अमेरिकाबाट NASAMS air defence system र स्विडेनबाट साब ग्रिपेन JAS 39 लडाकु विमान खरिद गर्दैछ। जर्मनीले आफ्नो रक्षाका लागि अरबौं युरो इन्भेस्ट गर्ने गरिरहेको छ। जर्मनीको रक्षा बजेट 2 गुणा बढी भएर 100 बिलियन युरोसम्म पुग्न सक्ने बताइएको छ। चान्सलर फ्रेडरिक मर्जले भनेका छन्, हामीले डिफेन्स सेक्टरका लागि बैंकहरूबाट पाइने ऋणलाई सहज बनाउन गइरहेका छौँ। हामी चाहन्छौँ कि धेरैभन्दा धेरै हतियारहरू उत्पादन होस्। हाम्रा मानिसहरूलाई मिलिट्री तालिम दिनुपर्छ। केही महिना पहिला लिक भएका दस्तावेजहरूमा पनि यसको खुलासा गरिएको थियो, जसमा जर्मनीले युद्धको तयारी गरिरहेको बताइएको थियो। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले पनि आफ्नो डिफेन्स बजेटलाई जीडीपीको 3 देखि 3.5% सम्म बढाउन गइरहेका छन्। अहिले फ्रान्सको रक्षा बजेट जीडीपीको 2% छ। फ्रान्सले पहिलादेखि नै नयाँ अभियान अन्तर्गत 2030 सम्म सैन्य खर्चमा प्रतिवर्ष 3 बिलियन युरोको वृद्धि गर्दै आएको छ। नयाँ हतियार र युद्धक उपकरण खरिद गर्ने तयारीमा छ। साइबर सेक्युरिटीका लागि थप एआई आधारित सैन्य प्रविधि विकसित गर्नमा पैसा खर्च गरिने बताइएको छ। न्युक्लियर डिफेन्समा पनि खर्च बढाउने उसको योजना रहेको छ। यसबीच युक्रेनमा शान्ति स्थापनाका लागि 20 देशहरू सहयोग गर्न इच्छुक रहेको बेलायती अधिकारीहरूले बताएका छन्। युक्रेनलाई सहयोग गर्न इच्छुकहरूको गठबन्धनमा सहभागी हुन युरोप र राष्ट्रमण्डलको 20 देशले इच्छा देखाएका हुन्। सबै देशहरूले अनिवार्य रूपमा सेना पठाउनु पर्ने नभएर अरू विभिन्न सहयोग प्रदान गर्न सक्ने बेलायतले जनाएको छ। सेना तैनात बाहेक अरू के कस्ता सहयोग हुन सक्छन् भनेर पनि छलफल भइरहेको छ। बेलायत र फ्रान्सले रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्नु सम्झौता भएको खण्डमा युद्ध विराम सुरक्षामा सहयोग गर्न तयार देशहरूको समूह गठन गर्ने प्रयासको नेतृत्व गरिरहेको छन्।
यसले युक्रेन र रुस बीचको युद्धविराम गर्न र शान्ति कायम राख्न काम गर्ने युरोपेली नेताहरूको विश्वास छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले अमेरिकाको समर्थनमा सम्भावित युद्धविराम सुनिश्चित गर्न युक्रेनमा सैनिक तैनात गर्न तयार रहेको बताउँदै आएका छन्। टर्कीले शान्ति स्थापना प्रयासमा भूमिका निर्वाह गर्न सक्ने संकेत दिएको छ भने आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिनले आयरिस सैनिकहरू शान्ति स्थापनामा संलग्न हुन सक्ने बताएको खबरमा उल्लेख छ। रुसले भने युक्रेनमा युरोपेली सैनिक स्वीकार नगर्ने कुरामा जोड दिएको छ। यसबारेमा आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।